आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको धनु राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त चैत्र महिना तपाईहरूको लागि शुभ र राम्रो बनाउने उपायहरू लिएर आएको छु। भनिन्छ वर्षको अन्तिम महिनालाई शुभ बनाउन सकियो भने नयाँ वर्ष पनि राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। जब दिनभरिको राम्रो सुरुवात बिहानीले गर्छ भने जस्तै 2082 साललाई शुभ र राम्रो बनाउनको लागि चैत महिनाबाट नै केही हामीले गर्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले 82 साल राम्रो बनाउने सोचमा हुनुहुन्छ भने यो चैत्र महिनामा धनु राशिले के के उपायहरू गर्ने, केही उपाय लिएर आएको छु, अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। चैत महिनामा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन दिशा राम्रो, कुन अङ्क राम्रो, पार्टनरमा कुन मान्छेसँग राम्रो, कुनसँग नराम्रो, चैत्र महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन् र कुन कुन पेसा र व्यवसाय धनु राशिको लागि चैत महिनामा शुभ र राम्रो रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैले आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू कहीँ कहीँ कतै नगइकन अन्तिमसम्म आजको भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने चैत्र महिनालाई भव्य र सभ्य, सुखद र राम्रो बनाउन सक्नुहुन्छ र विक्रम सम्वत 2082 साललाई राम्रो तरिकाले स्वागत गर्न सक्नुहुन्छ। अब मेरो अनुरोध तपाईलाई, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ वार्षिक राशिफल, दैनिक राशिफल, मासिक राशिफल सुन्न र हेर्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा हामीलाई तपाईँ फोन गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095, यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईँले 9847844095 मोबाइलमा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, वाट्सएपमै कल गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। अब म तपाईँको माझमा ढिला नगरिकन चैत्र महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन्, पहिले शुभ गतेको बारेमा, चैत्र महिनाको कुन कुन दिन राम्रा छन् त्यो बारेमा चर्चा गर्छु। धनु राशिका व्यक्तित्वहरू तपाईहरूको लागि राम्रो दिन चैत्र महिनामा कहिले रहेको छ भन्नुहुन्छ भने 9 गतेको दिन राम्रो रहेको छ। त्यसै गरी 10 गतेको दिन पनि राम्रो छ, 11 गते राम्रो छ, 12 गते राम्रो, 13, 14 गते लगातार 13 गतेसम्म, 14 गतेसम्म लगातार राम्रो छ, 15 गतेसम्म पनि राम्रो र शुभ रहेको छ धनु राशि हुने व्यक्तित्वहरूको लागि। त्यसै गरी तपाईहरूको लागि अर्को हो 7 गतेको दिनमा पनि राम्रो रहेको छ। त्यसै गरी तपाईहरूको लागि 2 गतेको दिन पनि राम्रो, 3 गतेको दिन पनि राम्रो, 4, 5 लगातार तपाईको राम्रा दिन रहेका छन्। त्यसै गरी 7 गतेसम्म पनि यहाँको लागि 5 गतेसम्म राम्रो रहेको छ। जति पनि धनुराशि राम्रै अवस्था देखिन्छ। अब यो धनुराशि हुने व्यक्तित्वहरूको लागि चाहिँ अलि नराम्रो दिन कहिले रहेको छ त्यो कुरा हामीले चर्चा गर्छौँ। अब नराम्रो दिन कहिले रहेको रहेछ भन्नुहुन्छ भने तपाईँलाई 20 गतेको दिनमा नराम्रो रहेछ, त्यसै गरी 21 गतेको दिनमा नराम्रो रहेछ, 20 र 21मा बहुत ख्याल गर्नु पर्यो। अर्को 24 र 25 गतेको दिनमा नराम्रो रहेछ, यो दिनहरूमा ख्याल गर्नु पर्यो। र अर्को तपाईँको के रहेछ भन्नुहुन्छ भने 7 गते र 8 गतेको दिनमा पनि अलिक ख्याल गरेर अगाडि बढ्नु पर्यो। यति गर्नुभयो भने राम्रो हुन्छ। र अब यो राम्रो भनेको दिन त आफै राम्रो भइहाल्यो, र नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्य गर्नु पर्यो भने आफूलाई जन्म दिने बुवा आमालाई स्मरण गर्ने, उहाँहरूको आशीर्वाद लिने, तपाईँले आफ्नो कामलाई सुरुवात गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अनि त्यही अनुसार अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता, सल्लाह सुझाव तपाईँहरूलाई रहेको छ। अब यहाँहरूको माझमा धनुराशिका व्यक्तित्वहरू चैत्र महिनामा तपाईँको लागि वृष राशिसँगको सम्बन्ध राम्रो हुँदैन, वृष राशिसँगको सम्बन्ध बिग्रिनेवाला छ। यस्तासँग पार्टनर, विवाह, प्रेम कुनै पनि झमेलामा नफस्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ। त्यसै गरी कर्कट राशिसँगको सम्बन्ध पनि राम्रो हुने देखिन्न चैत महिनामा। त्यसै गरी वृश्चिक राशिसँगको सम्बन्ध पनि त्यति राम्रो हुने देखिन्न। अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था चैत्र महिनामा धनु राशिको लागि विक्रम सम्वत 2081 सालमा यस्तो खालको अवस्था रहेको छ। अब हामीले यहाँनिर जोड्न खोजेको कुरा के हो?
बताउन खोजेको कुरा के हो भन्नुहुन्छ भने अर्को तपाईको लागि राम्रो कुन राशिसँग हुन्छ त भन्दाखेरि तुला राशिसँग राम्रो हुन्छ, कन्या राशिसँग राम्रो हुन्छ, सिंह राशिसँग राम्रो हुन्छ, कुम्भ राशिसँग राम्रो हुन्छ, मेष राशिसँगको सम्बन्ध राम्रो र शुभ हुन्छ र सकारात्मक किसिमले अगाडि बढ्न सक्नुहुन्छ। धनु राशि राम्रो रहेको छ। शुभ अङ्क भनेको 3 रहेको छ, 9 अङ्क राम्रो रहेका छन्, 5 अङ्क राम्रो रहेका छन्, 1 अङ्क शुभ रहेका छन्। यी अङ्कहरू तपाईको लागि चैत्र महिनामा शुभ र राम्रो मानिन्छन् र सकारात्मक मानिन्छन्। चैत्र महिनामा 2 अङ्क, 4 अङ्क र 8 अङ्क तपाईको लागि अशुभ मानिएको छ। बहुत सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था धनु राशिको व्यक्तित्वहरूको लागि रहेको छ। अब यहाँनिर मैले जोड्नुपर्ने रङ भनेको तपाईलाई हल्का पहेँलो रङहरू, रातो रङहरू शुभ मानिन्छ, सेतो रङहरू अलि मध्यम मानिएको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था यहाँनिरको अवस्थामा तपाईलाई देखिन्छ। त्यसैगरी मैले अर्को कुरा तपाईलाई बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने विक्रम सम्वत 2081 साल चैत महिनामा शुभ र राम्रो बनाउन चाहनुहुन्छ र जीवनभर शुभ र बनाउन चाहनुहुन्छ, राशि अनुसार तपाईले पुष्पराज भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ। राशि अनुसार पुष्पराज रत्नहरू लगाउनु भयो, धारण गर्नुभयो भने शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। तपाईको लागि शुभ देखिन्छ। आदरणीय सम्पूर्ण जति पनि तपाईको लागि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि अब भने म चैत्र महिनामा कुन कुन क्षेत्र र पेसा व्यवसायमा राम्रो रहेको छ त्यो विषय र जानकारीको बारेमा चर्चा र परिचर्चा गर्छु। तपाईको लागि सबभन्दा पहिलो कुरा तेस्रो भावमा शनि गएर बसेका छन्। शनि राम्रो रहेको छ। शनि भनेको न्याय दिने ग्रहको रूपमा, न्यायाधीश ग्रहको रूपमा लिन सकिन्छ। कर्म दिने, काम दिने, नोकरी दिने ग्रहको रूपमा लिन सकिन्छ। धनुराशिको शनि ग्रह तेस्रो भावमा रहँदै गर्दा धन, पैसा, अर्थ उपार्जन, पराक्रम, जोस जाँगर, दिदीबहिनी, दाजुभाइ सबैको सहयोगले कामहरू बन्न सक्ने अवस्था चैत्र महिनामा देखिन्छ। तेस्रो भाव भनेको के हो? धनको भाव, धन पनि कमाउन सकिन्छ। त्यो ठाउँबाट पैसा अर्थ उपार्जन गर्नलाई शनिले राम्रो गराउँछ। तेस्रो भाव भनेको के हो? दाइ हो, भाइ हो, दाजुभाइसँगको सम्बन्ध, उहाँहरूको माध्यमबाट काम, पेसा, व्यवसायबाट अगाडि बढ्न सक्नुहुन्छ। दिदीबहिनीको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। चैत महिनामा राम्रो र शुभ रहेको छ। शनि भनेको तेस्रो भावमा रहनु भनेको के हो? शनि भनेको फलामको कारक हो। सवारी साधन, गाडी, बाइक जोड्न चाहनुहुन्छ, तपाईको लागि चैत महिनामा शुभ रहेको छ। पहिले गाडी मोटर चढ्नुहुन्छ, राम्रै रहेको छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ धनुराशिको व्यक्तित्वहरू। शनिले प्रतिनिधित्व गर्ने भनेको कर्म हो। शनिले प्रतिनिधित्व गर्ने भनेको नोकरी हो। आफ्नो कर्म, पेसा, नोकरी, व्यवसायबाट पराक्रम बढ्नेछ र सफलता प्राप्त गर्न सक्ने धनुराशि विक्रम सम्वत 2081 साल चैत महिनामा रहेको छ। तेस्रो भागको शनिको गोचर पञ्चम स्थानमा गएर बसेको छ, पढाइ स्थानमा गएर बसेको छ। पढाइमा भने केही मेहनत गर्नुपर्छ। शनिको दृष्टि जब पञ्चम भावमा बस्छ, पढाइमा अल्छीपना, बौद्धिक क्षमतामा अल्छीपना बनाउँछ। अल्छीपनालाई त्याग्नुपर्छ अनि मात्र सफलता लिन सक्नुहुन्छ। पढाइ स्थानको ग्रह सप्तम स्थानमा गएर बसेको हुनाले पार्टनरको माध्यमबाट, सहयोगीको माध्यमबाट, प्रेमिकाको माध्यमबाट, प्रेमीको माध्यमबाट, श्रीमतीको माध्यमबाट, श्रीमानको माध्यमबाट आफ्नो पढाइ, आफ्नो बौद्धिक क्षमतालाई अगाडि बढाउन सक्ने धनुराशि विक्रम सम्वत 2081 साल चैत महिनाको यस्तो खालको अवस्था देखिएको छ। शनिको गोचर विशेष गरेर भाग्य स्थानमा उच्च शिक्षामा गएर बसेका छन्। उच्च शिक्षा राम्रो अध्ययन गर्न सक्नुहुन्छ, उच्च ज्ञान लिन सक्नुहुन्छ। विशेष ख्याल गर्नुहोला, धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईलाई अलि कम रुचि बनाइदिन सक्छ, विशेष ख्याल गर्नुपर्छ भन्ने मान्यता रहेको छ। र त्यसै गरी विदेश जानेहरूको लागि त धनुराशि अति राम्रो रहेको छ। तेस्रो भावको स्वगृह अवस्थाको शनि ग्रह, शनिले भनेको विदेश पठाउँछ। विदेश जानुभएका धनुराशिको लागि सकारात्मक ऊर्जाहरू, राम्रो सफलता लिन सक्नुहुन्छ र प्रगति र उन्नति गर्न सक्नुहुन्छ। यो दुईटै कुरा तपाईको लागि सुखद र राम्रो खालको योगहरू बनिरहेको अवस्था छ भनेर ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2081 साल भव्य, सभ्य र राम्रो र सुखद बनाउन चाहनुहुन्छ भने तपाईहरूको लागि चतुर्थ भावमा सूर्य र राहु गएर बसेको छ। सूर्य भनेको के हो? राज्य हो। सूर्य भनेको तपाईको के हो? आत्मा हो। सूर्य भनेको तपाईको पिता हो। पितासँगको सम्बन्धलाई तपाईले सुधार्नुहोस्। तपाईको भट्किएको आत्मालाई रोकथाम गर्नुहोस्। मन धेरै उडाउने होइन, मनमा धेरै कुराहरू सोच्ने होइन, मनमा धेरै कुराहरू विचलन गर्ने होइन। त्यसरी हरेक कुरामा तपाईले आफ्नो आत्मा सकारात्मक बनाउने प्रयास गर्नुहोस्। जहाँ जन्मिनु भयो त्यो घरमा बस्न दिँदैन, घरभन्दा बाहिरको कर्महरू गर्न बाध्य बनाउँछ धनुराशि चैत महिनामा। बाहिरी कर्मबाट राम्रो हुनेछ। चतुर्थ भावमा सूर्य र राहु गएर बस्यो भने ठाउँ परिवर्तन, स्थान परिवर्तन, डेरा परिवर्तन, जागिरी परिवर्तन, परिवर्तन योग चैत महिनामा तपाईँलाई परिवर्तनका सोचहरू आउँछन्, स्थान रूपान्तरणका सोचहरू आउन सक्छन् अधिकांश व्यक्तित्वहरूलाई। यो विशेष ख्याल गर्नुहोस्। अर्को कुरा के छ भन्नुहुन्छ भने सूर्य ग्रहले राज्य पक्षी दशम भावमा हेरिरहेको छ। सरकारी केही कामहरू गर्नु छ भने अवश्य सफलता लिन सक्नुहुन्छ। रहेपएका सरकारी कामहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। सूर्यले तपाईँलाई सकारात्मक ऊर्जाहरू दिनेछ, शुभ र राम्रो खालको योगहरू बनिरहेका छन्। पञ्चमी स्थानको मङ्गल सप्तमी स्थानमा गएर बसेको छ। तपाईँको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने साइन्स पढ्नुहुन्छ, कृषि विषयहरू पढ्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँ म्यानेजमेन्ट सेक्टर पढ्नुहुन्छ, टेक्निकल पाटोमा पढ्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। छैटौँ स्थानको बृहस्पति ग्रहले विशेष गरेर रोग, मुद्दा मामिला आदि क्षेत्रमा केही सकारात्मक बनाउला, तर आन्तरिक शत्रुहरूले तपाईँलाई दुःख दिनेछन्, मानसिक चिन्ताहरू तपाईँलाई बनाउनेछन्, भय त्रासहरू बनाउँछन्। त्यो कुरामा विशेष सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। तपाईहरुको लागि बृहस्पतिको गोचर को हिसाबले कर्मस्थानमा त्यसको दृष्टि दिन्छ र आफ्नो बौद्धिक क्षमता र गुरुहरूको साथ र सहयोगले भने अवश्य सफलता लिन सक्ने सम्भावना रहेका छन् र राम्रो शुभ र राम्रो फलहरू लिन सक्ने सम्भावना देखिन्छन्। तपाईले उच्च शिक्षा हासिल गर्नको लागि विदेश जानेहरूको लागि विद्यार्थी भाइबहिनी राम्रो सफलता रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको मङ्गल सप्तमी स्थानमा रहेको छ। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछ। बुढाबुढी बीचको खटपटहरू तपाईलाई जुन चैत्र महिनामा बनाउन सक्ने देखिन्छ। यदि प्रेमी प्रेमिका बीचको सम्बन्धहरूलाई पनि गडबडहरू बनाउन सकिन्छ, त्यसैले ख्याल गर्नुहोला। पार्टनरमा काम गर्दा होसियार रहनुहोला। जीवनसाथीको स्वास्थ्यहरूमा ख्याल गर्नुहोला। वैवाहिक जीवनमा सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने जति पनि तपाईँको चाहिँ धनु राशि हुनुहुन्छ यहाँहरूले सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले कर्मशील समय छ, कर्ममा निरन्तर रूपमा अगाडि बढ्नुपर्ने, आँटी ताकीका कामहरू बन्नुपर्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो र सुखद अवस्था छ भनेर ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण तपाईँ जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2081 साल सुखद र राम्रो भव्य र सभ्य तरिकाले अगाडि बढाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो हुनेछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। ज्योतिषी कुराहरू तपाईँको माझमा रहेको छ। अब मैले के बताउने हो भन्नुहुन्छ भने धेरै लामो भूमिका बाँध्नुभन्दा पनि विक्रम सम्वत 2081 साल चैत्र महिनामा धनु राशिको लागि सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्ने, आँटी ताकीको कामहरू बन्ने, राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूको लागि अब 2081 सालमा गर्न नसकेका कार्यहरूलाई 2082 सालमा गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले 2082 साललाई शुभ र भव्य र राम्रो बनाउनको लागि म टिप्सहरू दिन्छु धनु राशिको व्यक्तित्वहरू। तपाईहरूले के गर्नुहोस् भने 81 सालमा के के कामहरू गर्न सक्नु भएन लिस्ट बनाउनुहोस्। तपाईँका गल्ती कमजोरीहरू के के भए लिस्ट बनाउनुहोस्। अब ती कुराहरूलाई यही चैत्र महिनामा सम्पन्न गर्न सकिन्छ कि सकिँदैन अनुमान गर्नुहोस्। सकिन्न भने 82 सालको योजना बनाउनुहोस्। 82 सालमा अब म यो कामहरू गर्नेछु, यी कुराहरूमा सफलता प्राप्त गर्नको लागि निरन्तर रूपमा अगाडि बढ्नेछु, त्यो अनुसार अगाडि बढ्नुहोस्। अवश्य धनुराशिले सफलता लिन सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा 2081 सालभन्दा 82 साल भव्य र सभ्य, राम्रो र सुखद बनाउनु पर्छ। हामी बाटो देखाउँछौँ, तपाईँले काम गर्नुहोस्। हाम्रै ग्रह गोचरले तपाईँहरूलाई कुन कुन पेसा व्यवसायमा राम्रो बनाएको छ, म 82 सालको भिडियो तुरुन्त ल्याउनेवाला छु। चैत्र महिनाको 1 गतेभित्र तपाईँको माझमा धनुराशिको वार्षिक राशिफल 82 सालको बारेमा चर्चा हुनेछ। त्यसैले कहीँ कतै नजानुहोला, हामीलाई सुन्ने र हेर्ने प्रयास गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा तपाईँले क्लिक गर्नुहोस्। अवश्य विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल धनुराशिको बारेमा चर्चा र परिचर्चा रहनेछ र तपाईँले हामीलाई निरन्तर रूपमा साथ दिँदै गर्नुहोला। त्यसैले मेरो अनुरोध, यो म भिडियो लामो बनाउने पक्षमा छैन। चैत महिनामा अरू केही नगर्नुहोस्, के के कामहरू गर्न सकेन लिस्ट बनाउनुहोस्, कमजोरीहरूको लिस्ट बनाउनुहोस् र आगामी दिन विक्रम सम्वत 2082 सालमा अब के के गर्ने लक्ष्य र उद्देश्य रहेको छ त्यो अनुसार योजना बनाउनुहोस्, अगाडि बढ्नुहोस् र कुन कुन पेसा र व्यवसायमा राम्रो हुन्छ 82 सालमा, कुन कुन क्षेत्रमा राम्रो रहेको छ, ग्रहहरूले कतिको साथ दिएको छ, त्यो जानकारी हामी भिडियो लिएर आउनेछौँ। हामीलाई चाहिँ प्रतीक्षा गर्नुहोला। अवश्य तपाईँको लागि सकारात्मक ऊर्जा हुनेछ। एउटा अगाडि बढ्नको लागि तपाईँले बाटो क्लियर गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। आजलाई भने हामीलाई हेरिदिनु भयो यतिन्जेलसम्म तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो नम्बर रहेको छ, WhatsApp number 9847844095। वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस्। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।